कलङ्कीमा बस्ने भनेर भन्दै थिए, अब कहाँ छेउ बसेका छन् सरहरू सबैजनालाई नमस्कार है। पछाडि कुन्दन घोडा चढिरह, त्यही भएर बाटो नछेको म नै बाटो छेक्न पर्छ। बाटो छेकेपछि फेरि भ्लगमा गाली गरेर उदुम गराइदिन्छन्, गाह्रो छ नि सर। ल हेर्नुहोस् यस्तरी छेक्छन् अनि बाटो नछेकेर हुन्छ। पास लाइट बाल्दाखेरि पनि ल्याएर फेरि हो म ठ्याक्कै यसरी कटिसकेपछि यो ठाउँमा आएर मैले बाटो छेकेको थिएँ। अब के भयो फेरि यहाँ हानिदिएकै हो। यो कार कहाँ उकालिदिएको थियो यार, अनि कसरी आएको हो यो कार? ओ केटा हो के हो, किन रोक्या? फटाफट काम भइरहेको रहेछ यता पनि। ओइ हानिदिन्छ क्या हो? त्यो अगाडिको बसलाई त उछिन्न सके छैन। अखो तेरीमा टोक्ने। गर्मी महिनामा चाहिँ बेलुका नारायणीको यो पुलमा बसेर शीतल ताप्ने ठाउँ, अनि बर्खा महिनामा चाहिँ यो पुलमा बसेर नारायणीमा बाढी आएको हेर्ने ठाउँ। गजङ गुजुङ हानिदिएकै हो। ए ल सँगसँगै कसरी हान्यो यसरी ड्याङ्गै हान्दैछ त। हाइवेमा पनि अफरोडको मजा लिने हुन्छ। यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सडक खण्ड हिँड्नुपर्ने छ है। हेलो नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। आजको यो भिडियो चाहिँ मेरो यात्रा सुरु काठमाडौँदेखि, तर यात्रा अन्त्य नि काठमाडौँ, तर बिचको यात्रा हुने भनेको चाहिँ लुम्बिनी र गण्डकी प्रदेश। आजदेखि सुरु भएको हाम्रो यो यात्रा लगभग 4-5 दिनसम्म चल्नेछ। लुम्बिनी हुँदै लुम्बिनी प्रदेश हुँदै त्यहाँबाट गण्डकी प्रदेश भएर पुनः काठमाडौँ आएर सकिन्छ। भिडियो हेर्दै गर्नुहोला। हाम्रो ग्याङहरू कलङ्कीमा बस्दै हुनुहुन्छ भनेर सुनेको थिएँ। अब हाम्रो ग्याङसँग कलङ्कीमै भेटघाट हुन्छ, त्यसपछि ग्याङसहितको टोली अगाडि बढ्छ। कलङ्कीमा बस्ने भनेर भन्दै थिए, अब कहाँ छेउ बसेका छन् भनेर त खोज खाँदै गर्नुपर्ने भयो। कहाँ छन् त यार सरहरू, कता हुनुहुन्छ त यार? तलतिरै हो कि मासतिरै हो कि खै त छैन नि त यार। सरहरू सबैजनालाई नमस्कार है।
हजुर नमस्ते। केही मान्छे हो ढिला गर्ने के?
ल केटा हो सुरु राइट सेफ। ल अध्यक्षज्यूको अगाडि अग्रता जाम्ने कि अब के गर्ने हो?
सभापति नै हो अगाडि त।
के छ सर खबर? शुभ यात्रा, राम्रो छ जाम, अरू त त्यस्तै हो। ल हाम्रो यात्रा चाहिँ कलङ्कीमा केटाहरू भेटघाट भइसकेपछि सुरु भइसक्यो। उयो मेरो मभन्दा अगाडिको हाम्रो सबिन पौडेल भ्लग, पछाडि कुन्दन घोडा चढिरह, यो कुन्दन त्यो के ए होइन मिल्दैन क्या, केएसके यसरी नि मिल्छ है मिल्न चाहिँ। पछाडिको कुन्दन के, अगाडिको सबिन एस, अनि म किशोर के, केएसके भ्लग यसरी चलिरहेछ है। अनि एउटा भाइ पछाडि बसेको छ। अब आज पानी पर्ला पर्ला जस्तो चाहिँ लागिरह, पानी पऱ्यो भने अलिकति गाह्रो हो हामीलाई होइन, नत्र भने चाहिँ मौसम विज्ञान विभागले हिजो यसो अनलाइनतिर हेर्दाखेरि चाहिँ खासै त्यस्तोको सिम्टम देखाएको थिएन। हेरौँ अब यात्रा सुरु गरिसकेपछि कम्प्लिट त गर्नै पर्छ। सरहरू वात्त वात्त मोडमा पनि के भन्छ अरे ओभरटेक हानिदिन्छन्, गाह्रो छ हौ मलाई पनि यार। त्यही भएर बाटो नछेको म नै बाटो छेक्न पर्छ। बाटो छेकेपछि फेरि भ्लगमा गाली गरेर उदुम गराइदिन्छन्, गाह्रो छ नि सर। ल हेर्नुहोस् यस्तरी छेक्छन् अनि बाटो नछेकेर हुन्छ। अनि भन्छन् फेरि क्यामेरा बोकेपछि जो पनि हिरो भन्छन्। तेरीमा कोर्ना लु न हो लु हे तेरिका।
फ्ल्यास लाइट बाल्दाखेरि पनि ल्याएर फेरि। अनि यस्तो भइसकेपछि बाटो कसरी नछेक्नु त मैले, गाह्रो छ नि मलाई नि। गाइस, तपाईँहरूले आजभन्दा लगभग डेढ महिना या 2 महिना अगाडि मेरो एउटा धादिङ राइडको भिडियो हेर्नुभयो होला। त्यसमा चाहिँ एउटा एक्सिडेन्ट भएको थियो। अनि सँगसँगै ठ्याक्कै यो मोड देख्नुभयो होइन, हो मोड ठ्याक्कै यसरी कटिसकेपछि यो ठाउँमा आएर मैले बाटो छेकेको थिएँ। अब त्यही भिडियोको क्लिप चाहिँ मैले टिकटकमा हाल्दाखेरि धेरैले गाली गर्नुभयो, रङ साइडबाट तैँले बाटो छेकिस् भनेर होइन। तर जब कि मोड भइसकेपछि ट्राफिक रुल्स त नियम, ट्राफिक नियम त पालना गर्नु पऱ्यो नि होइन। हो त्यो काण्डले गर्दाखेरि चाहिँ मलाई धेरैले गाली गर्नुभएको थियो। हेर्नु होला, यतिको मोडमा ओभरटेक गर्न मिल्छ कि मिल्दैन हाइवेमा गाडीले। यताबाट नुवाकोट जाने। अब यो बाटोको बारेमा कति भन्नु है, यो बाटो धेरै हिँडिसक्यो, कहिले धादिङ जाँदा कहिले नुवाकोट जाँदा, अब भ्याली बाहिर जाँदा नि यही बाटो हुँदै हिँडिन्छ। त्यो भएर जति भने पनि यही नै हो। यो चाहिँ गल्छी बजार, अहिलेको गल्छी बजार पछि चाहिँ अलिकति अगाडि लाग्ने बित्तिकै चाहिँ गजुरी बैरेनी बजार आउँछ। के भयो फेरि यहाँ हान्दिएकै हो? यो पुलतिर बाटो सानो भएपछि यस्तै हुन्छ क्या।
के रे बाबा?
पुलतिर बाटो सानो भएपछि बाटो गाडी ठुल्ठुलो गाडी आयो भने जाम परिहाल्छ क्या। यी के भयो यो कार कहाँ उकालिदिएको त यार, अनि कसरी आएको हो यो कार? उकाल्दै त कसरी हो, फुत्तै उकाल्दैछ त। गाह्रो छ हाइवेमा पनि गाह्रो छ। हामी चाहिँ अहिले मलेखु बिहानको फर्स्ट लटको चियापान। अब यहाँबाट चाहिँ एक लट चियापान खाइन्छ, ए चियापान गरिन्छ। अनि खाजा चियापान सबै भइसकेपछि अनि त्यसपछि बिस्तार लाग्नुपर्छ। हाम्रो बाइक तिनवटा भयो, तिनवटा बाइकमा 6जना गुटुङटुङ लाएर। सर र मनोकामना केवल कारैमा भनेकै यहीँ हो। अहिले कुरिन्टार यहाँबाट सिधा गयो भने चाहिँ मनोकामना मन्दिर पुगिन्छ। जय मनोकामना माई, रक्षा गर्नुहोस्, हाम्रो यात्रा शुभ रहोस्। अरू त त्यस्तै हो। कहाँ गएको कहाँ कहाँ यार, यत्रो भिडभाडमा गाडी आइरहेछ, भ्याट्ट भ्याट्ट बाटो काट्छन्। मनोकामना जानलाई चाहिँ उता आबु खैरेनी हो कि क्या हो? आबु खैरेनीबाट गोर्खा जाने बाटो गइसकेपछि अलिकति अगाडिबाट पनि जान मिल्छ होइन। जाम कसरी पऱ्यो हो हजुर? जाम चाहिँ कसरी पऱ्यो हो यो? अगाडि जाम न हजुर, अगाडि जाम पऱ्यो। मुगलिनको बजार तिरे मिरे मान्छे हजार। ल मुगलिन बजार हो, त्यहाँबाट सिधा अगाडि गयो भने पोखरा साइडतिर जान्छ। हामी चाहिँ यताबाट लेफ्ट लाएर जान्छौँ। ओ केटा हो के हो, किन रोक्या? हामी चाहिँ पोखरातिर लाग्दैनौँ, हामी चाहिँ यहाँबाट सिधै मुगलिन ए होइन के अरे चितवनतिर लाग्छौँ। त्यो पोखराको बाटोको भ्लग पहिला नै हेरिसक्नुभयो होला तपाईँहरूले होइन, हेर्नु भएको छैन भने हेर्नु होला। र यो टुरको चाहिँ सबसे अन्तिम भाग चाहिँ त्यो बाटोमा पर्छ, एक राउन्ड लाउने प्लानमा हो। अब मुगलिनबाट चितवन नारायणघाट 36 किलोमिटर ठ्याक्कै लेखेको थियो त्यहाँ है। अब 36 किलोमिटर लगभग हाम्रो 45 मिनटदेखि 1 घन्टामा पुगिन्छ। यतिखेरसम्म भिडियो हेर्नु भएको छैन, भिडियोलाई लाइक कमेन्ट के के गर्ने हो गर्दै गर्नु होला है त।
फटाफट काम भइरहेको रहेछ यता पनि। ओइ हानिदिन्छ क्या हो? यहाँ अगाडिबाट त हो, यहीँबाट सबिन। जलबिरे झर्ना चाहिँ देखिन्न है यहाँबाट। अब उयो लेफ्ट साइडबाट गए चाहिँ हुन्छ, तर हामी सिधै हो। झर्ना त देखिँदो रहन्छ नि त, कहाँबाट त्यहाँबाट छिरेर झर्ना जाने होइन, अहिले किन छिर्नु हामी? यो त सर्टकट बाटो हो नि। आज हाम्रो तिनवटा बाइकमा एउटा बाइक अगाडि छ, सबैभन्दा अगाडिको सबिन पौडेल भ्लग, बिचको हाम्रो अर्को एउटा भाइ, अनि म लास्टमा। हामी चाहिँ आनन्दले अहिले अघि चाहिँ एकछिन केटाहरू खाजा नखान्जेल चाहिँ तलमाथि भइरहेको थियो, अहिले चाहिँ केटाहरू एकदम एउटै स्मुथली छ क्या। सबिनले अहिले लिड गरेर भएर उसले एकदम ब्यालेन्स मिलाएर हिँड्दा जे होस् बिन्दास गरेर राख्ने केटाहरूले। सबिन सर तपाईँको स्पिड त घटेन अहिले, किन हो? अहिले त पुरै आवेशमा 80-90 80-90 हान्दै हुनुहुन्थ्यो, कुद्दो रहन्छ बुझिनँ। ए आफै कुद्दो रहेछ, नबटारिकन कुद्दो रहेछ। ए हैट कडा कडा रहेछ यार, अहिले त कुदे छैन त, त्यो अगाडिको बसलाई त उछिन्न सके छैन। अखो तेरीमा टोक्ने के भन्छ, तेरीमा टोक्ने भन्छ होइन त्यसले। भेलु बाजेको भाषा निकाल्न आएन के भने, चितवन आएपछि लास्टै गरौँ रे त। हो हेर्नुहोस् है, अब यो जङ्गल अलिअलि छ अझै बाँकी, अलिअलि जङ्गल हुँदा त ठिकै हो। अब बजारतिर छिरेपछि त उखर महलो होला जस्तो छ। कडा साह्रै कडा रहेछ ल। हामी चाहिँ अहिले भरतपुर बजार ठ्याक्कै आइपुग्यो। अब यहाँबाट एक लट चितवनका भरतपुर आसपास रहनुभएका साथीभाइलाई भेटघाट कार्यक्रम छ एक लट। त्यो भेटघाटको लागि चाहिँ हामी यही आसपास यही एरियातिर एकछिन रुमल लिन्छौँ। अनि त्यसपछि यहाँबाट जाने चाहिँ बुटोलसम्म हो, तर कता हुँदै जान्छौँ भनेर चाहिँ थाहा छैन। यस बिचमा घुम्दै जान्छौँ, भिडियो हेर्दै गर्नुहोला है त। यो चाहिँ नारायणी पुल। नारायणी पुल चाहिँ विशेष गरी गर्मी महिनामा चाहिँ बेलुका नारायणीको यो पुलमा बसेर शीतल ताप्ने ठाउँ, अनि बर्खा महिनामा चाहिँ यो पुलमा बसेर नारायणीमा बाढी आएको हेर्ने ठाउँ, त्यसैलाई चाहिँ नारायणी पुल भन्छन् रे। यहाँ नारायणीबाट यता साइडतिर भर चितवन के नारायणघाट साइडतिर चाहिँ चितवन जिल्ला र नारायणी कट्ने बित्तिकै चाहिँ नवलपरासी परासी जिल्ला पर्छ। हामी अब परासी जिल्लातिर लाग्यो। भरतपुरमा एकछिन हाम्रो ग्याङको जमघट थियो, एकैछिन, एकछिन भन्नाले लाग्यो होला लगभग 2-3 घन्टा जति। त्यसपछि ग्याङको जमघटपछि अबको यात्रा भनेको सिजीतिर। त्यसपछि सिजी पुगेपछि आजको हाम्रो यो भिडियोको अन्त्य चाहिँ सिजीबाट हुन्छ। के भयो हौ फेरि यहाँ गजाङ गुजुङ हान्दिएकै हो? ए ल सँगसँगै कसरी हान्यो यसरी? ज्याङ्गै हान्दैछ त, झ्याप्पै हान्दैछ झ्याप्पै।
यो बुटोल नारायणघाट बुटोल सडक खण्डमा चाहिँ बिचबिचमा यो पुलहरू बनाउने बाटो बढाउने गरे भएर चाहिँ पुलहरू बनाउने ठाउँमा चाहिँ डाइभर्सन छ, बाटो बढाएको ठाउँहरूमा चाहिँ अलिक कच्ची टाइपको छ क्या, भन्नाले अफरोडै भन्नुपर्छ त्यसलाई। अझ आज त अहिले यतिखेर पानी परेको छैन र जेनतेन छ, पानी पर्ने हो भने यो बाटो हिँडी साध्य छैन। हाइवेमा पनि अफरोडको मजा लिने हो भने चाहिँ यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सडक खण्ड हिँड्नुपर्ने छ है। काइताको अफरोड छ। हुन त अब यसलाई नराम्रो भन्न त मिल्दैन, यो विकासै हुँदै गरेको, विकास भए पनि लास्टै अफरोड टाइपको क्या, बाटो बढाउनु लागेको भएर फुल अफरोड छ। नेपालको विकास छिटो हुँदैन, तर यहाँबाट त परैसम्म पुरै कडा रहेछ नि त ऊ, यतातिर त पुरै भिट्टु रहेछ, भिट्टु। पानी हाल्दै त पानी हालेपछि झन् चिप्लो भएको नि बाटो थाहा। हाल्नु त त्यसरी हाल्यो होला, तर हामीलाई गाह्रो भयो नि यहाँ। तिमी धेरै अगाडि पुगिसक्यौ? तोरी कहाँ यस्तो ठाउँमा ओटेको? ए केटाहरू कहाँ छन्? बिचमा तिमीभन्दा अगाडि गएको छैन नि होइन? ए ल ल ल। फाइनली हामी चाहिँ अहिले सिजी धाम, यो चाहिँ देवचुली नगरपालिकामा पर्छ क्यारे, सिजी धाम आइपुगेका छौँ। अब एकछिन सिजी धामभित्रको दृश्य देखाउँछौँ, अनि त्यसपछि आजको यो भ्लगबाट चाहिँ बिदा हुन्छौँ। हाम्रो सिजीको घुमघाम पनि सक्यो होइन, भिडियो हेरिहाल्नुभयो होला तपाईँलाई कस्तो लाग्यो। जस चौधरी ग्रुपले यति भयो नि गरिदिएछ, मान्छे भुलाउने काम गर्दैछ होइन। आजको हाम्रो यो भिडियो पनि यहीँबाटै अन्त्य गरौँ। अब यसपछिको भिडियो हाम्रो यहाँदेखि भैरवा हुँदै बुटोलको हुन्छ। यतिसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, साथै पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला। हस् त हजुर, नमस्कार, हाम्रो भेट अर्को भिडियोमा।